आज कति पछि घर पुग्यौँ। बाबुले आफ्नो चाइनिज बाजे बज्यैलाई हेर्नु बिर्सिसकेछ। चाइनाको गाउँ कति रमाइलो भएको, अहिले जताकतै हरियाली भएछ। अहिले हामी नेपाल नजिकै चेन्डु एयरपोर्टमा छौँ। हिजो हामी यहाँ ट्रान्जिट भएको, आज फेरि हाम्रो घरतर्फ लाग्ने हो। पहिला नेपालदेखि डाइरेक्ट छिन्डाओ एयरपोर्ट जान्थ्यो एयरप्लेन, अहिले चाहिँ क्यान्सल भएछ, अनि त्यही भएर ट्रान्जिट गर्न पर्यो। डाइरेक्ट फ्लाइट भएको भए हाम्रो घर जान 6 घन्टा लाग्छ नेपालदेखि। यो एयरपोर्ट नयाँ रहेछ, कति ठुलो थियो, क्रस गर्न त ठ्याक्कै 1 घन्टा लाग्यो। अनि एकछिनमा हाम्रो फ्लाइ भयो। अनि खानामा दही चाउमिन थियो। यो एयर चाइनामा कति मिठो मिठो खानेकुरा दिएको। त्यसपछि छिन्दाओ एयरपोर्ट ल्यान्ड भइसकेर हाम्रो लगेजहरू सबै सकुशल थियो। अनि हामी कारमा घर फर्कियौँ। हाम्रो कार दाइ पर्नेकोमा राखेको थियौँ, अनि उहाँले निकाल्नु भयो। त्यसपछि हाम्रो लगेजहरू त्यसमा राखेर हामी भेट्न गयो बाबा आमालाई। उहाँहरू बाबुको आफ्नै बाजे बज्यै हुनुहुन्छ। बाबुले धेरै पछि भेटेर होला, हेर्नु न बाजेसँग त नमानेर रोइदियो है। सानो बेलाको उसको फोटो हेर्नु न, बाजे बज्यैले यसरी सजाएर राखिदिनु भएको छ। त्यसपछि हामीलाई मोमो बनाएर राखिदिनु भएको रहेछ। नरिवलको जुस दिनुभयो ससुराबाले, अनि मैले पिएँ। त्यसपछि हेर्नु न बाजेले नातिलाई केरा खुवाइदिनुहुन्छ, अहिले चाहिँ मानिसक्यो। खाइसकेर हामी घर फर्कियौँ। 15 मिनटको टाढा छ हाम्रो घर। यतातिर फेरि सँगै खासै बस्दैनन्, त्यही भएर हामी छुट्टा छुट्टै घरमा बस्छौँ। जस्तो भए पनि घर आएपछि कति आनन्द हुने। त्यसपछि भोलिपल्ट हामी भेट्न गयौँ अर्को बाजे बजैलाई। हाम्रो बाबुको दुईटा बाजे बजै हुनुहुन्छ। यो हाम्रो पावरवाला मोटो। यतातिर प्राय कार स्कुटरहरू सबै पावरवाला हुन्छ। अनि यो रहेको छ हाम्रो सुन्दर गाउँ, जुन सिटी नजिकै छ। जता हेऱ्यो त्यतै हरियाली, कस्तो आनन्द आउने। मकै अनि यो आरु जौ गहुँ सबै फल्छ। हावापानी त्यस्तै राम्रो। हामी नेपालमा हुँदाखेरि उहाँ आमाहरूले बाबुलाई छिट्टै लिएर आऊ, नेपालको घामले कालो भइसक्यो भन्दै हुनुहुन्थ्यो। हेर्नु न आज फाइनली भेट भयो। बाबु सानै हुँदा हामी गएको थियौँ, अहिले आउँदाखेरि त उसले बिर्सिसकेछ बाजे बज्यैलाई, हेरिरहेछ। अनि यता पनि रहेको छ बाबुको फोटो। हाम्रो बाबु चाहिँ फेरि यहाँ बाजे बज्यैको सबभन्दा प्यारो मान्छे हो। अनि एकछिनमा बाजेसँग पनि भेट भयो, अनि खेलौनाहरू खेल्दैछ। त्यसपछि मलाई फेरि कति भयो थियो स्कुटर नचढेको, सानोवाला मोटो। एकछिन वरिपरि घुमाएँ। बाबु पनि अब ठुलो हुँदैछ। त्यसपछि त हामी आमा छोरालाई एउटा किन्छौँ। उहाँ आमाहरूले चाहिँ यहाँनिर हाँस पालन बिजनेस गर्नुहुन्छ। एकचोटिमा 15-16 हजारवटा पाल्नुहुन्छ, कति धेरै हुन्छ। यताको मान्छेहरू जति उमेर गए पनि मेहनत गर्न कहिले छोड्नुहुन्न। लोकल कुखुरा अनि बाख्रा, त्यसै गरी पिचहरू कति धेरै लाउनु भएको छ। हाम्रो बाबुलाई त कति धेरै लोकल कुखुराको अन्डा राखिदिनु भएको छ, कहिलेबाट सँगाल्नु भएको अरे बाबुको लागि। हामीले साग सब्जी तरकारी केही किन्नु परेन, सब आमाले लगाउनु भएको छ। म अर्कोचोटि हजुरहरूलाई देखाउँछु। यो कुदिरहेको सामान बोक्ने रेल हो, जुन 24 घन्टा हिँडिरहेको छ। यस्तै रमाइला चाइनामा बिताइरहेको पलहरू म सेयर गर्नेछु, हेर्दै गर्नुहोला।